सबैजनालाई मेरो अर्को नयाँ भ्लगमा सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र अहिले म हेरिरहेको छु मेरो आफ्नै भिडियो होइन, केही काम नपाएपछि अब त्यही हो होइन, आफ्नो भिडियो हेरेर बसिरहेको छु कि यसमा के मिलेको छैन अथवा के मिलेको छ, यसो मैले अलिकति हेरेर बुझ्न खोजिरहेको छु। किनकि गेस what, हाम्रो 200 सब्सक्राइबर कटिसकेर अहिले 204 हुँदैछ होइन। एन्ड thank you सबैजनालाई जतिले पनि सब्सक्राइब गरिदिनु भएको हो। अनि त्यसपछि हाम्रो यो जुन यो भिडियो छ, यो भिडियो 101 भिडियो, सो 100 भिडियोज कम्प्लिट भएको छ। एन्ड स्टिल जब 204 सब्सक्राइबर हुँदाखेरि मैले हेर्दैछु कि के यहाँ अब चाहिँ गर्न सकिन्छ त, अब यो के भइरहेछ, के मिस्टेक भइरहेछ होइन, मलाई थाहा के भइरहेछ त, किनकि इन्ट्रेस्टिङ छैन त्यो मलाई थाहा। त्यो कारणले हो मैले अफिस छोड्न लागेको। मेरो लास्ट डेट अफ वर्किङ भनेको चाहिँ अर्को महिनाको 15 गते हो। सो 16 गतेदेखि मैले अफिस छोड्दैछु। यो मैले तपाईँहरूलाई भनेको थिएन होला सायद, थिएन भनेको थिएन। सो 16 गते मेरो 15 गते लास्ट हो अर्को महिनाको, एन्ड गते है, तारिक होइन गते, 15 गते। 16 गतेदेखि चाहिँ म जान्न, 16 गतेदेखि चाहिँ म फुल टाइम कन्टेन्ट क्रिएसन गर्छु। सो त्यसको लागि मैले धेरै कुराहरू लेखेर बसेको छु बस्नु चाहिँ। सो let's see कुन कुन गर्छु मैले, कुन कुन गर्दिनँ। तर अफकोर्स अफिस छोडिसकेपछि चाहिँ भिडियोहरू अति राम्रो राम्रो आउँछ बिस्तारै बिस्तारै गरेर। यस्तो होइन कि 15 गते मैले अफिस छोडेर 16 गतेदेखि नै वा खतरा जस्तो हुँदैन, तर या अफकोर्स अलिअलि बिस्तारै इम्प्रुभमेन्ट तपाईँहरूले देख्नुहुन्छ। सो या अनि मैले अझै हेर्दैछु के गर्न सकिन्छ भनेर। मैले यति कुरा चाहिँ बुझिसकेँ कि मोटो भ्लग मान्छेलाई बोरिङ हुन्छ दिनकै एउटा खिच्दा होइन। सो मैले त्यो भएर यो भिडियोमा अफकोर्स खिचै खाएन मोटो भ्लग, त्यस्तो फेरि घर फर्किँदाखेरि मात्रै खिचायो। या सो कति घडी खै यार, घडी छैन त, खै घडी नो घडी होइन त। लेस कति बज्यो, 10:04, 10 बजेर 4 मिनट गइसक्यो। एन्ड अफिसमा हिजो अलिकति ल्याङ गरेर आएको थियो, धेरै ढिलो भयो भनेर त्यही गरेर पारेर अरे। अब म लुगा सुगा लाउँछु एन्ड लुगा लगाइसकेपछि हामी भेटौँला है। And again thank you for 200 subscribers of course होइन, यसरी तपाईँले सपोर्ट गरेर राख्नु होला। मेरो लागि 200 पनि धेरै हो, मेरो लागि त अब धेरै हो, अलग 200 जना रियल मान्छेहरूले सब्सक्राइब गर्नु भनेको त यहाँ हो र भने यहाँ हो। ओके, यसरी नै चाँडै 300 पनि पुगोस् हामी आशा गर्छु। तर मलाई चित्त नबुझेको कुरा चाहिँ के हो भन्दाखेरि 101 भिडियो पोस्ट गर्दाखेरि पनि बल्ल 204 लाइक अलिकति 300 प्लस भए पनि अनि हुन्थ्यो, तर मेरो माइन्ड ठिक छ। सो अब चाहिँ लुगा लाउँछु है त, अनि त्यसपछि अब हामी भेटौँला। अनि लुगा लगाइसकेपछि लुगा चाहिँ छ कहाँ यार मेरो, त्यो केही छैन ल। अब हामी अहिले लुगा लगाएपछि भेटौँ है त। सो म रेडी भइसकेँ होइन, रेडी पुरै रेडी नै भइसक्यो, लुगा लगाएर ब्याग स्याग सबै रेडी छ होइन। अब यहाँबाट म निस्किन्छु अनि मोटो भ्लग गर्छु म आज। सो मोटो भ्लग चाहिँ अलिअलि गर्छु, त्यस्तो फुल 40 मिनटको गरेर म जस्तो लामो गर्दिनँ, तर यहाँ मैले हिजो जुन तरिकाले गरेको थिएँ त्यही तरिकाले गर्छु। सो अनि सबै कुरा रेडी छ, मेरो क्यामेरा is ready होइन, माइक साइक सबै रेडी छ। चार्ज धेरै छैन तर या ठिक हुन्छ, चल्छ, त्यसै फरक पर्दैन। सो अब म यहाँबाट निस्किन्छु। सो हामी निस्किसक्यौँ हाम्रो घरबाट है। अनि आज चाहिँ पानी पर्ला जस्तो बबालै देखिरहेको छु मैले जिन्दगीमा। तपाईँहरूको के छ है, यहाँ हेर्नु पर्दा चाहिँ जे होस् यहाँबाट चाहिँ पानी सुरु भएर त्यो हुन्छ जस्तो लागिरहेको छ। अब हेरौँ है के हुन्छ। सो अनि मैले चाहिँ यहाँ माइकले चाहिँ अलिकति हेर्नुपर्ने हुन्छ, यो माइकको राख्ने ठाउँ मेरो अलिकति त्यो भएन कि, स्टेबल भएन कि, खसिराख्ने टाइपको छ अनि झ्याउ लाग्छ कि मलाई। सो यस्तै हो है, ढिलो भइसक्यो। सो 10:40 भइसक्यो होइन, ढिलै भइसक्यो अफिसको लागि लगभगै एकदमै। अब मैले अहिले भ्लग गरेँ होइन, लाइक मतलब अहिले म भ्लग गरेको छु नि त। सो बेलुका चाहिँ आउँदाखेरि मैले नगर्न पनि सक्छु, let's see. त्यो मुलाले कस्तो कुदाएको हेत्तेरिका, फेरि यहाँ यसरी रोकिदिन्छ कि अगाडि। ओ यार साँच्चै भन्नुपर्दाखेरि चार्ज छैन नि त, सो म एकैछिन क्यामेरा अफै गरिदिन्छु यार। फेरि सकिरहेको तनाव हुन्छ चार्ज सक्यो भने चाहिँ है त। सो एकैछिन हेरौँ हामी अफिस पुग्ने बेला है त। सो अब हाम्रो अफिस पनि आइपुग्नु लाग्यो है। अनि अब चाहिँ अब अफिसको त म अलिअलि खिच्छु। सो या माइन्ड अनि अब आइपुग्यो। सो आजको अफिस पनि हाम्रो सकिसक्यो होइन। अनि चार्ज धेरै छैन, अनि म तपाईँहरूलाई थाहा मोटो भ्लग धेरै गर्दिनँ, मलाई थाहा तपाईँहरूलाई झ्याउ लाग्न थाल्छ होइन। सो त्यस्तो लामो भ्लग हुँदैन मोटो भ्लग चाहिँ अफकोर्स।
सुरुको लागि मात्र हो यो देखाउनको लागि, म अफिसबाट निस्किसकेको छु भनेर हो। अनि चार्ज पनि जाबो 29% छ, त्यसमा अब के नै हुन्छ र होइन, टिक्दा पनि टिक्दैन। अब चाहिँ के गर्न सकिन्छ भन्दाखेरि मलाई लागिरहेको थियो यस्तो के अरे त्यो वाला आहा भनेर, मोडिफाइडवाला गाडी आइरह भनेर कि। आज चाहिँ पानी परिरहेको छैन होइन, तर पानी पर्ला जस्तो मात्रै देखेको छु मैले देख्नु चाहिँ, तर उतातिर परेर आएन जस्तो छ, मतलब पर्ला जस्तो पनि छैन। तर आज पर्दैन होला, माने खासै त परिरहेको छैन अहिले, तर दसैँ आउन अझै टाइम बाँकी छ। मतलब म बाइक लिएर जान पाउँछु कि नाइ भनेर मलाई त्यो भइरहेको कि एकदमै। सो धेरै भ्लग लामो हुँदैन, म रोकिदिन्छु किनकि चार्ज पनि छैन नि त। एकैचोटि हामी उता घर पुग्ने बेला नै भेटौँला। अब त्यो बेला चाहिँ चार्ज टिकिराख्यो भने कहिलेकाहीँ अब घटिरहेको हुन्छ नि त। मेन भनेको फेरि माइक चाहिँ मैले अफ गर्नै मिल्दैन कि, माइक चाहिँ अनै हुन्छ। अफिसमा एकचोटि मैले अन गरिसकेपछि घर पुगेर मैले जबसम्म माइकलाई आफै छोएर चाहिँ त्यो बटन थिच्दिनँ नि तबसम्म त्यो अनै हुन्छ कि, अफ हुँदैन। सो त्यो कारणले फेरि माइकमा पनि चार्ज छैन कि, हेर नि यसले पेलेको कस्तो रहेछ। अनि त्यो कारणले चाहिँ अनि माइकमा पनि जम्मा 40% छ। अब त्यही भएर चाहिँ अब मिल्यो भने चार्ज रहिरह्यो भने चाहिँ हामी अब घर नै पुगेर चाहिँ भेटौँला। के को जाम हो यस्तो, के को जाम हो यार यस्तो, आमामामामामा अफै गरिदिएँ मैले त। 50 सेकेन्ड बाँकी छ। वेट, यता चाहिँ फेरि आज कसको जाम हो भने छ्या ब्रो के भइरहेछ यार यहाँ। यताबाट जान्छु यार, त त्यो जाम कहिले खोल्ने? न्यु रोड हुँदै जान्छु न। न्यु रोड होइन, न्यु रोड पनि पुग्नु पर्ने, यहीँबाट जाने नि, यहाँबाट जाने हो नि अब। त्यो जाम त अनि के हो के हो, हट। ओके, सो अब यहाँ कतिको जाम छ है हेरेर। अब चार्ज पनि लगभग पुरै तल गइसक्यो होला जहाँसम्म मलाई लाग्छ होइन। सो अब म मोटोभ्लग अहिले अफ गर्छु है, घर पुग्ने बेला भेटौँला, नभए घरमा पुगिसकेपछि मोबाइलबाटै हामी भेटौँला है त। यहाँ टन्नै जाम छ, टाइम लाग्ला जस्तो छ। ओके, सो म अब अहिले घर आइपुग्नु लागिसकेँ है। लास्टै टाइम लागिसक्यो, कति बज्यो भन्दाखेरि 7:30 हुन लागिसक्यो होइन। सो या टाइम धेरै लाग्यो किनकि वाइल्ड जाम थियो कि। सो अब चाहिँ बल्ल बल्ल घर आइपुग्नु लाग्यो है। त पानी चाहिँ परेन आज, खै किन हो, रेनी सिजनै त हो नि होइन, अझै पनि पानी पनि मौसम गएको छैन जस्तो लाग्थेन। सो फाइनली अब चाहिँ हाम्रो घर आइपुग्नु लागिसक्यौँ है। सो अब हामी डाइरेक्ट घरमा भेटौँ है त, एन्डिङ चाहिँ गराउँदिनँ म अहिले नै। सो डाइरेक्ट अब हामी घरतिरै भेटौँला। सो म अहिले अब घरभित्र छु होइन, लुगासुगा फेरेर खानासाना खाएर सुत्ने बेला भइसक्यो। जतिखेर पनि सुत्ने बेला मात्र मैले भिडियो बनाउँछु राति है, बिर्सिन्छु कि। लुगाहरू चाहिँ केही मिलाएको छैन, सो लुगा अलिकति मिलाउँ। घर आउने बित्तिकै हतार भएर आउँछ मलाई यहाँ टिभी हेर्न। यो पेन हेर्न फेरि टिभी हेर्न हतार भइसकेको हुन्छ कि। सो आउन पाएँ नि टिभी गइहालेँ बाटो मोबाइल चार्जमा राख्यो। सो आजको भ्लगमा पनि त्यस्तो फेरि केही इन्ट्रेस्टिङ भएको छैन होइन, तै पनि अब मलाई रेकर्ड गर्नु मन थियो। यसलाई यता होइन, यता राखेको हुन्छ। सो या अब म सुत्छु अनि त्यही हो। अब आज त्यस्तो केही पनि भएन, अनि देखाउनलाई पनि केही भएन, नर्मली आएँ नर्मली गएँ, सकिहाल्यो। सायद यो भ्लग छोटो हुन्छ होला सायद, जहाँसम्म मलाई लागिरह। तर हेरौँ है त अब के कस्तो हुन्छ। सो जसले पनि लास्टमा हेरिरहनु भएको सबैजना धेरै धेरै धन्यवाद छ। नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला मलाई सपोर्ट गर्नको लागि। अनि हामी भेटौँ अर्को नयाँ भ्लगमा, तबसम्मको लागि बाई बाई।